शब्दको जादु यस्तो हुन्छ जुन मन छुन्छ, सोच बोल्दछ र संसार परिवर्तन गर्न सक्छ। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आजको भिडियोमा तपाईलाई स्वागत छ। शब्द भण्डार सम्बन्धी आज भिडियो हामी नेपाली व्याकरणबाट लिएर आएका छौँ। कक्षा 5 देखि लगेर कक्षा 12 सम्म तपाईले मजाले हेर्न सक्नुहुनेछ। यसबाट तपाईले पक्कै पनि शब्द भण्डार सम्बन्धी अथवा तपाईले विशेष गरी शब्द अर्थ अथवा परिचय पनि भन्छ, शब्द पहिचान सम्बन्धी बुझ्न पाउनुहुनेछ अनि तपाईले आफ्नो परीक्षामा धेरैभन्दा धेरै नम्बर ल्याउन पाउनुहुनेछ। आउनुहोस्, ढिलो नगरी अगाडि बढौँ। हामीले शब्द भण्डारभित्र विभिन्न पाटोलाई छुटाएका छौँ, त्यसमध्येमा हामी अहिले परिचय हेर्नेछौँ। भाषाको सबैभन्दा सानो अर्थयुक्त सानो एकाइलाई शब्द भनिन्छ। कुनै भाषामा प्रयुक्त शब्दहरूको समष्टिलाई नै त्यस भाषाको शब्द भण्डार भनिन्छ। कुनै भाषाको शब्द भण्डारमा त्यस भाषाको विशेषता अनुसार पर्यायवाची, विपरीतार्थी, अनेकार्थी, श्रुतिसम भिन्नार्थी, सिङ्गो शब्द, समूहवाची शब्द, लघुतावाची शब्द, अनुकरणात्मक शब्द आदि अनेक किसिमका शब्दहरू हुन्छन्। शब्दहरूलाई तल निम्न अनुसार उल्लेख गरिएको छ। तपाईले विशेष गरी यो शब्दभित्र शब्द भण्डार भनेको के हो? शब्दहरूको एउटा एकै ठाउँमा राखिएको ठेलीलाई हामी शब्द भण्डार भन्छौँ। अथवा नेपाली भाषाको शब्दहरूलाई कहाँ राख्ने त, कसरी वर्गीकरण गर्ने त भन्ने कुरामा चाहिँ नेपाली शब्दहरूलाई चाहिँ अब यसलाई पर्यायवाची, विपरीतार्थी फरक फरक तरिकाका हुँदा रहेछन् भन्ने भएपछि अब एकै ठाउँमा राखेर त भएन। रामे, श्यामे, हरि, गीता, सीता एकै घरमा राखेर त हुँदैन भन्न खोजेको उनीहरूको फरक फरक हुन्छन्, एउटै घरका विद्यार्थी होइनन्। त्यस्तै गरी यिनीहरूको पनि एउटै शब्दहरूमा अथवा शब्द सबै एकै ठाउँमा राखेर हुँदैन भनेपछि फरक फरक नाम दिएर राखिएको छ। अब हामीले हेरौँ ढिलो नगरिकन एक एक गरी। तपाईले यो अन्तिमसम्म छुटाउनु भएन भनेदेखि पक्कै पनि बुझ्न सक्नुहुनेछ, बिचमा छुटाउनु भयो भनेदेखि बुझ्नलाई गाह्रो हुनेछ। त्यसकारणले गर्दा यो भिडियोलाई स्किप नगरीसम्म अन्तिमसम्म हेर्नुहोस्। मन पर्यो भनेदेखि सब्सक्राइब, लाइक र कमेन्ट सेयर पनि गर्न सक्नुहुन्छ है। यतिखेर हामी यसको पहिलो नम्बरमा के पर्छ भन्ने कुरा हेरौँ। यो पर्यायवाची शब्द हामी हेर्छौँ। पर्यायवाची भनेको उस्तै अर्थ अथवा एउटै शब्दको अर्को अर्थ पनि उस्तै उस्तै हुने अर्थलाई हामी भन्दछौँ। अब हेरौँ त, उस्तै उस्तै अर्थ बुझाउने अर्को शब्दलाई के भनिन्छ? पर्यायवाची शब्द भनिन्छ। जस्तै हामीले हेरौँ, आमाको के हुन्छ? जननी, मुमा, माता भन्छौँ नि त, होइन त? यसलाई हामी उस्तै अर्थ हेर्नु त, एउटा आमाको शब्दको अर्थ अरू पनि थुप्रै रहेछन्। त्यसै गरी घरको के हुन्छ? आवास, निवास, गृह, भवन, अनि सदन, निकेतन, निकेत, यसरी हामीले शब्दहरू भेट्दछौँ। एउटै शब्दको धेरैवटा अर्थ आयो नि त, होइन त? भनेपछि यसलाई हामी भन्छौँ पर्यायवाची शब्द। ईश्वरको के छ? ईश, देव, देवता, भगवान, सुर, परमेश्वर, प्रभु, होइन? यसरी हामीले प्रयोग गर्छौँ, यसलाई हामी पर्यायवाची भन्छौँ। अर्को उदाहरण प्रेमको माया, स्नेह, प्रीति, प्यार, होइन? अब पियार पनि भन्छ गाउँमा ठेट शब्दहरूमा, होइन त? फरक फरक हुन्छन्। यसरी हामी पर्यायवाची शब्दलाई प्रयोग गर्दछौँ। तपाईँले उदाहरणसहित बुझिसक्नु भएको छ मेरो विचारमा है। अब आँखाको के हुन्छ? चक्षु, नेत्र, नयन, लोचन। साथीको मित्र, सहृदय अथवा सङ्गी, सहयोगी, होइन? अब यसबाट हामीले पर्यायवाची बुझ्यौँ भनेदेखि अब विपरीतार्थीमा जाउँ न त। विपरीतार्थी शब्द भनेको ठ्याक्कै उल्टो, त्यसको अपोजिट भन्छौँ नि त, होइन त? भनेपछि अपोजिट शब्द कस्ता हुँदो रहेछन् भन्ने कुरा हेरौँ त। विपरीत वा उल्टो अर्थ बुझाउने शब्दलाई विपरीतार्थी। सेतोको कालो हो, अनि त्यसपछि हामीले होचोको अग्लो, होइन, कालेको गोरे भने जस्तै गरी हामीले बुझ्छौँ। अब हेरौँ त, संयोगको के हुन्छ? वियोग। संयोग भनेको जोडिनु, वियोग भनेको छुटिनु, होइन त? अब हामी हेर्ने भने सपना भनेको यसको उल्टो अर्थ के हुन्छ? विपना। धनीको गरिब हुन्छ। आकाशको पाताल हुन्छ, होइन? आकाश भनेको माथि हो, पाताल भनेको तल हो। त्यसपछि नजिकको टाढा हुन्छ, अग्लोको होचो हुन्छ। यो त मैले सामान्य उदाहरण मात्र दिइरहेको छु, तपाईँको किताबमा तपाईँले अभ्यास गर्नुपर्ने हुन्छ। तर तपाईँले यति बुझिसक्नु भएपछि मलाई लाग्छ तपाईँले मजाले मेसो पाउनुभयो। त्यसो भए अर्को 3 नम्बरमा के छ त? अनेकार्थी शब्द। अनेकार्थी भनेको एउटै शब्दको थुप्रै अर्थ हुने अथवा दुई वा दुईभन्दा बढी अर्थ हुनेलाई अनेकार्थी शब्द भन्छौँ। जस्तै एउटै शब्दको दुई वा सोभन्दा बढी धेरै अर्थ दिने शब्दहरूलाई अनेकार्थी शब्द भनिन्छ। जस्तै कस्तो खालको शब्दहरू भन्ने कुरा हेर्नुहोस् है त। सालको के हुन्छ?
अब यहाँनिर सालको एक प्रकारको रुख हुन्छ। गाउँमा अब तराईमा धेरैभन्दा धेरै हुने रुखहरू चाहिँ साल भन्छौँ होइन त, अग्राख भएको रुख। भनेपछि एउटा भनेको चाहिँ रुख रहेछ, अर्को भनेको चाहिँ वर्ष रहेछ। अर्को पनि छ यो सालको चाहिँ बच्चा जन्मिसकेपछि आमाको पेटबाट निस्केको बेला आएको एउटा डोरी जस्तो त्यो मासुको एउटा नसालाई के अथवा त्यो लहरालाई चाहिँ हामी के भन्छौँ? साल भन्छौँ होइन। बच्चासँगै आउने बच्चाको साथीलाई हामी के भन्छौँ? साल भन्छौँ। भनेपछि हामीले साल भन्ने बित्तिकै कतिवटा अर्थ आयो? 3 भन्दा बढी अर्थ आयो होइन त। यसरी हामीले बुझ्छौँ यसलाई साल भनेपछि अनेकार्थी एउटै शब्दको धेरैवटा अर्थ आएको छ। अर्को तरको के हुन्छ? दुधको तर होइन। दुधको तर हामीलाई सानो बेला मनपर्छ नि त होइन, खानालाई धेरै, अनि कतिजनाले त चोरी चोरी पनि खानु भएको थियो होला होइन। अर्को हेरौँ त, तरको अर्को अर्थ के रहेछ? तरको खोला तर्ने काम। अर्को अर्थ के रहेछ? संयोजक। तर भनेपछि संयोजक दुईवटा शब्दहरूको बिचमा आयो भने यो संयोजक भन्छौँ नि त होइन त। हामी चाहिँ खासमा रेखाङ्कित शब्दमा पदवर्गमा हामी जान्दछौँ, त्यहाँ बुझ्दछौँ, अहिले हामी त्यतातिर जाँदैनौँ, तर दुईवटा शब्दहरूको बिचमा जोड्ने काम गर्दछ। अब तानको अर्थ के हुँदछ भनेपछि हेर्नु त, कपडा बुन्ने तानको साँचोलाई हामी के भन्छौँ? तान भन्छौँ होइन त। त्यो एउटा हो भनेदेखि अर्को अर्थ चाहिँ के छ त? तान्ने काम, यता तान उता तान भन्छौँ नि त। त्यो भनेपछि अर्को शब्द अर्थ यो रहेछ। भनेपछि अनेकार्थी शब्द पनि तपाईँले बुझिसक्नुभयो। अनेकार्थीको यस्तै यस्तै अर्थहरू हुन्छन्, तपाईँले परीक्षाको बेलामा तपाईँको क्वेसनमा दिएको हुन्छ, तपाईँले चिनेर चिटिक्क पारेर लेख्नुपर्ने हुन्छ, नभए हुँदैन है। 4 नम्बरमा श्रुतिसम भिन्नार्थी शब्द। के शब्द? श्रुतिसम भिन्नार्थी शब्द। सुन्दा उस्ता उस्तै अर्थ फरक रहेका हुन्छन्। अब हामीले जस्तै गरी यहाँनिर यसको परिभाषा यहाँनिर लेखिएको छैन, मैले यहाँनिर छुटाएको छु, तर पनि तपाईँले बुझ्नुहोस्, सुन्दा उस्ता उस्तै अर्थ फरक। ल हेर्नु त, कोष कोष भनेको छ, गर्भ गर्भ भनेको छ। अब यो उस्तै होइन नि त भन्ने जस्तो लाग्छ होला तपाईँलाई, म अर्थ तल दिइहाल्छु, बुझिहाल्नुहुन्छ। ल हेर्नु त, यो कोषको के रहेछ? भण्डार, पैसाको कोष रहेछ होइन त। यो कोषमा, हाम्रो कोषमा चाहिँ, हाम्रो फन्डमा चाहिँ लगभग 50,000 पुगेको छ भन्छ नि त होइन त। यतातिर हेर्नु त, गर्व अथवा घमण्ड, गर्वको सुरुको गर्वको के रहेछ? घमण्ड अथवा अभिमान। यताको गर्वको कोषको के रहेछ? शब्द भण्डार अथवा सङ्ग्रह। अब अर्को कोष चाहिँ के रहेछ? यो कोषको चाहिँ हेर्नु त, यहाँनिर यो कोषको चाहिँ 2 माइल बराबरको नाप अथवा दूरी भनेको कि एक ठाउँबाट अर्को ठाउँसम्मको दूरी भनेको। तर यहाँनिर गर्भ भनेको चाहिँ के रहेछ? बच्चा भएको अवस्था अथवा पेटमा बच्चा भएको अवस्थालाई हामी गर्भ भन्छौँ होइन त। त्यसो भए अर्को हामीले हेरौँ न त, शीत शीत भनेको छ, शीत शीत भनेको नि होइन त। अर्को दिन दिन भनेको छ। यो दुईवटा दिनको पनि आफ्नो आफ्नै अर्थ हुन्छ। हेर्नु त, यो ह्रस्व र दीर्घले के फरक पारेको छ, यहाँ पनि ह्रस्व र दीर्घले के फरक पारेको छ हेरौँ त। ल, यो शीतको ओस, चिसो अथवा ठन्डी, बेलुका पानी पर्छ, बिहान उठेको बेला सानो पानी सबै परिरहेको हुन्छ, राति पानी परेको पनि होइन, तर यद्यपि पानी चलिरहेको बेला सानो सानो चिसोको अथवा थोपा थोपा जस्तो गरी झरेको हुन्छ। बिहान हेर्दा चाहिँ पानी छ, तर रातभरि आएको चाहिँ हामीले देख्दैनौँ, त्यसलाई हामी शीत भन्छौँ होइन त। भनेपछि यो दिनको के रहेछ? यो त यता दिनको हेर्नु त दिउँसो रहेछ। अब यिनीहरूको फेरि अर्को अर्को अर्थ पनि त छ। शीतको के रहेछ? तिमीसित म जान्छु अथवा मसित मेरो भाइ आउँछ भनेर भन्छौँ, यो सँग सँग अर्थ रहेछ। यसको अर्को सितको अर्थ चाहिँ के रहेछ? सँग रहेछ होइन। यतातिर दिनको के हुन्छ? गरिब। ल, त्यसै गरी हामीले अरू अरू शब्दहरू पनि थुप्रै छ, तपाईँले नछुटाइ बुझ्नु होला है। त्यसलाई हामी भन्छौँ, के भन्छौँ? श्रुतिसम भिन्नार्थी शब्द। अब 5 नम्बरमा सिङ्गो, पारिभाषिक, प्राविधिक शब्द। यो थुप्रै व्याकरणमा मैले भेटेँ। कुनै व्याकरणमा सिङ्गो शब्द भनेछ, कुनै व्याकरणमा पारिभाषिक, कुनै व्याकरणमा प्राविधिक, खै के के जाति भनेको छ, तर तपाईँले नबिर्सिनुहोस्, कुरा एउटै हो, काम एउटै हो। धेरै शब्दले दिने अर्थ एउटै शब्दले दिएमा, यहाँनिर छुटेछ, दिएमा त्यस्ता शब्दलाई सिङ्गा शब्द भनिन्छ, प्राविधिक शब्द भनिन्छ अथवा पारिभाषिक शब्द भनिन्छ। त्यसलाई हामीले राजनीति, प्रविधि, सञ्चार र कानुन विज्ञानसँग सम्बन्धित हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। अब जस्तै तल हेरौँ त, अनाथ भनेको के हो त? जसको मालिक छैन। के रहेछ? अनाथ भनेको जसको मालिक छैन, त्यसलाई हामी अनाथ भन्छौँ। अब यो दुई तिनवटा शब्दको एउटै अर्थ आयो कि आएन? आयो नि त होइन त। अर्को चाहिँ हेरौँ, शब्दार्थी, शताब्दी। शताब्दी भनेको के हो? 100 वर्षको समय अवधिलाई हामी के भन्छौँ? शताब्दी। दुई तिनवटा शब्द एउटै शब्दले बोक्यो कि बोकेन? यो माथिको परिभाषा हेर्ने भने धेरै दिने अर्थलाई एउटै शब्दले दिएमा त्यसलाई हामी के भन्छौँ? पारिभाषिक, प्राविधिक, अनेकार्थी, सिङ्गो, शब्दहरू भन्छौँ। त्यस्तै गरी अर्को शब्द के छ त? विद्यालयलाई के हो? पढ्ने ठाउँलाई विद्यालय भन्छौँ कि भन्दैन? भन्छ नि त, होइन त? दुई तीनवटा शब्दलाई एउटै शब्दले बोकिएको छ भनेदेखि यसलाई सिङ्गो शब्द, पारिभाषिक अथवा प्राविधिक शब्द भन्छौँ। यसलाई हामीले नबिर्सौँ। एउटै शब्दले वर्णन गर्न नसकिने शब्दहरूलाई हामी के भन्छौँ? प्राविधिक शब्द भन्छौँ। अर्को अनुपम भनेको के हो? कसैसँग तुलना गर्न नसकिने। अर्को शहीद भनेको के हो? देशका लागि मर्ने व्यक्ति। यसरी अनेकार्थी शब्दको केमा हामीले हेर्नु भने प्राविधिक शब्दको चाहिँ थुप्रै अर्थ हुन्छन्। जस्तै फौजदारीको पनि थुप्रै हुन्छ नि त, मान्छेलाई ज्यान धम्की दिने के समथिङ होइन, उनी शब्दलाई हामी के भन्छौँ? फौजदारी। यस्ता शब्दहरू चाहिँ हुन्छन् है। अब 6 नम्बरमा अनुकरणात्मक शब्द, यो भनेको चाहिँ नक्कल पार्ने शब्द है। नक्कल अथवा आवाज सुनेर अथवा दृश्य हेरेर बनेका निर्मित शब्दहरूलाई के भन्छ? अनुकरणात्मक। त्यो ठ्याक्कै त्यो शब्द शब्दकोशमा भेटिँदैन है बाबु नानीहरू है, यो शब्दकोशमा भेटिँदैन। यो जस्ताको तस्तै हामीले आफ्नो तरिकाले प्रयोग गरेका हुन्छौँ। त्यसैले आवाज सुनेर अथवा दृश्य हेरेर हामीले प्रयोग गर्छौँ भनेदेखि त्यसलाई अनुकरणात्मक शब्द भनिन्छ। यो ख्याल गर्नुहोस्, अनुकरणात्मक शब्द भनेको आफैमा अर्थपूर्ण छ, यो नक्कल पारेको सिङ्गो शब्द हो। जस्तै जुरुक्क, तपाईँ कोही साथी देख्नुभयो, हिँड्नुभयो, जुरुक्क उठ्नुभयो, यो शब्द अर्थ तपाईँले के हो भनेर शब्द भण्डारमा खोज्नु भने भेट्नुहुन्न। जुरुक्क भनेको उठ्नु है। कुनै कुनै भेटिएला तर प्रायः जसो शब्द भेटिँदैन, किनकि त्यो शब्द आफै अवस्था परिस्थिति अनुसार बन्छ कि नयाँ शब्द। त्यस कारणले गर्दा अनुकरणात्मक शब्द भनेको नक्कल पारेको हो नि त्यो शब्दले है। अनि सलल भनेपछि सर्प त सलल, पानी त सलल बग्यो, हामीले भन्छौँ त्यो सर बगिरहेको पानीलाई हामी के भन्छौँ? नक्कल पारेको शब्द सलल। अर्को त्यो कुकुर के भएर लुरुक्क आएको छ भन्छौँ नि त होइन, लुरुक्क हुँदै आएको छ त्यो कुकुर भन्छौँ नि त होइन, पुच्छार लगाएर होइन, भनेपछि पुच्छार पछाडि धोती लाएर भने यो यसलाई हामी भन्छौँ लुरुक्क अथवा झलक्क। पानी के भन्छ, झलक्क एकछिन निस्केर आएको थियो, कता गयो साथी भेटिन। यस्तो शब्दहरू चाहिँ जो चाहिँ हामीले प्राय शब्दकोशमा भेट्दैन, यो नयाँ नयाँ अवस्था अनुसार, ठाउँ परिवेश अनुसार, व्यक्ति अनुसार होइन, परिस्थितिले ताने अनुसार शब्दहरू आफै बनिहाल्छ। यसलाई हामी भन्छौँ अनुकरणात्मक शब्द। अब अर्को हेरौँ झलमल। तिहारको बेलामा बत्ती झलमल भए जस्तै गरी अथवा दसैँ तिहारको बेलामा बजार झलमल भए जस्तै गरी यसरी प्रयोग हुन्छौँ। यो झलमल, झलक्क, जुरुक्क, लुरुक्क हो, खुरुक्क, बाइकको आवाज आयो प्या गर्छ होइन, के हो के हो, यो सबै कुरा गाई त ब गरेर कराएको छ भन्छौँ। यो सबै अनुकरणात्मक शब्दहरू हुन् है त भाइ बहिनीहरू। त्यसो भए साथमा पनि हामी छिट्टै जान्छौँ। यहाँ पनि रहेछ एउटा धकमक्क, अर्को के रहेछ खुरुरुरु भागे त्यो भाइ त, अथवा त्यो बच्चा त खुरुरु कुद्यो नि भन्छ, अथवा म खुरुरु त्यहाँ परतिर पुगेर आउँछु ल फर्किनु है भन्छ नि। यो शब्दहरू चाहिँ यसरी बनेका हुन्। अब हामी अर्को 7 नम्बरमा समूहवाची, समूहवाचक अथवा समावेशक अथवा समावेशी, यो थुप्रै शब्दहरू थुप्रै किताबमा मैले भेटेँ। अहिले त थुप्रै प्राइभेटका व्याकरणहरू आएका छन्, त्यो व्याकरण अनुसार फरक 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 शब्द अर्थहरू रहेछन्, तर पनि खासमा एउटै हुन्। यी धेरैवटा शब्द समूहवाची भने पनि, समूहवाचक भने पनि, समावेशक भने पनि, समावेशी भने पनि यो खासमा एउटै हुन्। हामीले हेरौँ, कुनै वस्तु, मानिस, फलफुल आदि समूह बुझाउने शब्दलाई समूहवाचक शब्द भनिन्छ। यो सबै कुराको चाहिँ मानिसको समूह भिड भन्छौँ होला, फलफुलको के हो भन्छौँ, झुप्पा भन्छौँ होला, के भन्छौँ होला, यो सबै हामी के भन्छौँ? समूहवाची, समूहवाचक, समावेशक अथवा समावेशी शब्दहरू हामी भन्छौँ। अब हामीले हेरौँ त ताती भनेको के हो? कमिलाको समूह हो कि न लहरा, यसलाई हामी समूहवाची शब्द भन्छौँ। अर्को बिट्टो भन्छौँ, पैसाको नोटलाई अथवा पैसाको गन्ठरीलाई हामी के भन्छौँ? बिट्टो भन्छौँ होइन त। त्यसो भए बगाल बथान भनेको के हो? गाई, भेडा, हात्तीहरूको समूहलाई के भन्छौँ? बगाल अथवा बथान भन्छौँ। अर्को हेर्नुहोस् त झुप्पोको के हुन्छ? अङ्गुरको समूह है, झुप्पो भनेको अङ्गुरको समूह। ओहो एक झुप्पो मलाई पनि किनेर ल्याइदिनु अथवा एक झुप्पो मलाई पनि देऊ है चाख्नलाई भन्छौँ नि, यसलाई हामी भन्छौँ समूहवाची। घरीको के हुन्छ? केराको एउटा कोसालाई हामी के भन्छौँ होइन, कोया केस्रालाई हामी अथवा कोसालाई घरी भन्छौँ होइन त, अथवा हामी काइयो पनि भन्छौँ होइन त केराको समूहलाई। अब हामीले हेरौँ त, त्यसो भए हामीले समूहवाची शब्द नबिर्सौँ। अब काले गोरे हरि भने पनि त्यो भिड हुन्छ। अब आर्मीको ग्रुपलाई के भन्छ? गण भन्छौँ। यसरी हामीले अब चराको हुल भन्छौँ होला होइन त। यसरी समूहवाची शब्द, समावेशक अब शब्दहरू चाहिँ यसरी बनेका हुन्छन्। अर्को 8 नम्बरमा लघुतावाची शब्द। अब लघुतावाची शब्द भनेको कुनै पनि वस्तुको सानो अंश बुझाउनेलाई रूपलाई हामी के भन्छौँ? लघुतावाची। कुनै पनि वस्तुको सबैभन्दा सानो अथवा अंश अथवा रूप बुझाउने शब्दलाई हामी के भन्छौँ? लघुतावाची शब्द भन्छौँ। जस्तै कोठाको के हुन्छ? सानो भागलाई कोठी भन्छौँ। भातको के हुन्छ? सितो भन्छौँ। पानीको थोपा भन्छौँ, हैन त? सुन्तलाको केस्रो भन्छौँ। दाउराको छेसको चोइटो भन्छौँ, हैन त? मासुको चोक्टो भन्छौँ, अथवा हामी तेलको तुर्को भन्छौँ होला, हैन त? यसरी हामीले झोलाको के भन्छौँ? झोली भन्छौँ। यसरी हामीले लघुतावाची शब्दहरू चाहिँ सबैभन्दा सानो बुझाउने, एउटा अंश बुझाउने अथवा रूप बुझाउनेलाई हामी के भन्छौँ? लघुतावाची शब्द भन्छौँ। ख्याल गर्नुहोला, नबिर्सिनु होला है त। अब अहिले हामी जाने बुझेको कुरालाई त हामीले बुझिसक्यौँ। मेरो विद्यार्थीहरू, मेरो भाइ बहिनीहरू, जति तपाईँले यहाँ इङ्गेज भइराख्नु भएको छ, थुप्रै कुरा बुझिसक्नु भएको छ। अहिले चाहिँ म तपाईँले बुझिसक्नु भएको कुरालाई अभ्यास गर्नतर्फ लैजाउँ। पहिलाको भिडियोमा एक दुईवटामा चाहिँ मैले तपाईँलाई अभ्यास दिएको थिएन, आजको भिडियोबाट मैले तपाईँलाई अभ्यास पनि दिएँ। जानेको कुरालाई अझै परिपक्व बन्नलाई अथवा जानेको कुरामा अझै परिपक्व बन्नलाई अभ्यास गर्नुहोस्, किनकि अभ्यास बाहेक उपाय छैन। कुनै पनि एकजना मलाई भनिदियो, एकजना मेरा गुरुले भाषण गर्नको लागि 78 टाइम्स चाहिँ प्र्याक्टिस गरेको रे कि 3-4 मिनटको लागि। अब तपाईँले मलाई भनिदिनुहोस् कति अभ्यास गर्नु पर्दो रहेछ कुनै कुराको लागि। त्यति धेरै त अभ्यास गर्नु पर्दैन तपाईँले, तर पनि थोर थोरै चाहिँ गरिराख्नुहोस्। गर्नको लागि दुई उपाय छ। एक, प्रत्येक पाठको पछाडि अभ्यास हुन्छ, तपाईँ कक्षा अनुसार हुन्छ, किताब अनुसार हुन्छ, बोर्डिङ पास पढ्नु भएको छ भनेदेखि प्रत्येक पाठको पछाडिपट्टि चाहिँ भन्न खोजेको व्याकरणको यो जुन अभ्यास शब्द भण्डारको जुन पर्यायवाची विपरीतार्थी शब्दहरूको पछाडि अभ्यास दिएको हुन्छ, त्यो अभ्यास गरिदिनुहोस् तपाईँले नछुटाइकन। कोही चाहिँ पर्यायवाची सकेको बित्तिकै अभ्यास हुन्छ, कुनैको चाहिँ पर्यायवाची विपरीतार्थी सबै सातवटाको सकेपछि पछाडि अभ्यास हुन्छ। तपाईँले त्यो अभ्यास नछुटाइकन मजाले गर्नुहोस्, किताबमा होइन कापीमा सार्नुहोस्। परीक्षाको नजिक आउँदा मात्र तपाईँले किताबमै गर्नुहोस्, नभए किताबमा भरिसकेपछि अर्कोचोटि गर्दा भर्दा तपाईँले आँखाले देख्छ, आँखा चाहिँ चिटर हुन्छ, चिटिङ गरिहाल्छ, तपाईँले केही पनि खासमा उपलब्धि प्राप्त गर्न सक्नुहुन्न। त्यस कारणले गर्दा तपाईँ भर्खरै भर्खरै हुनुहुन्छ भनेदेखि तपाईँले ख्याल गर्नुहोस्, परीक्षाको थोरै दिन अगाडि प्र्याक्टिस गर्दा मात्र तपाईँले किताबमा भरिदिनुहोस् भन्छु मेरो विद्यार्थी भाइ बहिनीहरू। अर्को 2 नम्बरमा चाहिँ यदि कुनै व्याकरणमा किताब छैन भने है, कुनै व्याकरण किताब भन्न खोजेको सरकारी स्कुलमा प्राय व्याकरणको किताब छैन है। अब सरकारी स्कुलमा प्राय छैन भनेदेखि तपाईँले सिङ्गो, पर्यायवाची, विपरीतार्थी, अनेकार्थी, श्रुति सम्बिनार्थी, समूहवाची, लघुतावाची, सिङ्गो शब्द, यी सबै शब्दहरूको चाहिँ 10-10 वटा चाहिँ टिचरलाई सोधेर हुन्छ कि, साथीबाट खोजेर हुन्छ कि, अथवा तपाईँ आफैले बनाएर हुन्छ कि, तपाईँले 10-10 वटा बनाउने प्रयास गर्नुहोस्, तब तपाईँको लगभग तयारी पुग्छ। तर बनाउँदा तपाईँले फेरि साथीहरूलाई हेरेर होइन, साथीको हेरेर होइन, तपाईँ आफैले बनाउनुहोस्, तब तपाईँको इक्जाम सबैभन्दा बेस्ट हुन्छ भनेर भन्छु। किन कसरी भन्ने कुरा तपाईँले कतै चिटिङ नगरिकन तपाईँले फेरि त्यसलाई प्र्याक्टिस गर्दै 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 गर्नुभयो भने राम्रो हुन्छ। त्यस कारणले गर्दा बोर्डिङमा होस् सरकारीमा होस्, मेरा विद्यार्थी भाइ बहिनीहरू तपाईँको पढाइलाई कसरी हुन्छ बेस्ट बनाउनुहोस्, मलाई खुसी लाग्नेछ। तपाईँले कमेन्ट गर्नुहोस्, शिक्षक अथवा दाई भाइ होइन, तपाईँको भिडियोबाट म यति बुझेको छु, मलाई यति राम्रो भएको छ भनेर मलाई भन्न नबिर्सिनु होला। म त्यतिखेर खुसी मान्नेछु। अझै के बेटर गर्न सकिन्छ तपाईँले सल्लाह पनि दिन सक्नुहुन्छ है भाइ बहिनीहरू। आजको भिडियो अथवा यो बसाइबाट म धेरै खुसी भएको छु। तपाईँको सामु यो भिडियो राख्न पाउँदा के राम्रो भयो, कस्तो राम्रो भयो भन्ने कुरा तपाईँले पक्कै प्रतिक्रिया दिनुहोला। आजको भिडियोबाट लगभग हामी अन्तिम अन्तिमतर्फ जानेछौँ है। अर्को भिडियो हामी काल र पक्षमा हामी भेट्नेछौँ, त्यतिखेर तपाईँले नभुल्नुहोला, फेरि त्यहाँ हामी भेट्नेछौँ। अहिले चाहिँ फेरि म तपाईँलाई यो भनाइ सुनाउन चाहन्छु। शब्दको जादु यस्तो हुन्छ जुन मन छुन्छ, सोच बदल्छ र संसार परिवर्तन गर्न सक्छ। It's for you. Thank you so much. हामी फेरि भेट्नेछौँ। Bye bye.